वामपन्थी गठबन्धन भएको छ। यसले सबै नेपालीको र विदेशमा रहेका नेपाली सबै खुसी छन्। अब मुलुकको समृद्धि हुने भयो, नेपालीहरू विदेशमा अथवा नेपालको शिर नझुक्ने भयो भन्ने सबैमा अनुभूत भइरहेको छ। अब यो निर्वाचन पछाडि नेकपा एमाले र माओवादी केन्द्र एकै भएर एउटै पार्टी हुनेछ। यस निर्वाचनमा तपाईहरुले दुईटा चिन्ह किन देख्यो, एक वामपन्थी भइरहेछ भन्दाखेरि प्राविधिक कारणले र सूर्य चिन्ह र माओवादी केन्द्रका हाँसी हतौडा चिन्हमा दुईटा चिन्हबाट हामी निर्वाचनको प्रचार प्रसारमा लागेका छौँ। तपाईहरुले सूर्य चिन्हमा प्रदेश उम्मेद्वार म राम गुरुङ र प्रदेश क्षेत्र नम्बर 1 को कृष्ण कुमार श्रेष्ठलाई तपाईहरुले अत्याधिक बहुमतले विजय गर्नलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र अब प्रदेश नम्बर 1 को 2 मा हरिबहादुर चुमान माओवादी केन्द्रबाट उठ्नुभएको छ, उहाँको हाँसी हतौडा चिन्ह छ। त्यसकारणले त्यो प्रदेश नम्बर 2 को भएकाले 1 मा तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु, माओवादी केन्द्रका साथीहरूले हाँसी हतौडा चिन्हमा चाहिँ मत दिनलाई अनकान नगर्नु। यो पार्टी भनेको एउटै हो भन्ने कुरा सम्झिएर मत दिन माओवादी कम्युनिटीहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि अल्मलिनुहुन्छ तपाईँहरू फेरि। त्यस कारणले यसमा म एउटा व्यवसायी साथी हो, पूर्व वक्ता किसान कम्युनिटीले भन्नुभयो एक वान भिलेज वान प्रडक्ट भनेको छ। आज संसारको विकास औद्योगिक क्षेत्र औद्योगिक विकासबाट मात्रै भएको छ। तपाईँहरू सबै आर्थिक विकास बिना संसारको कुनै पनि विकास भएको छैन। औद्योगिक क्षेत्र औद्योगिक विकास भएपछि मात्रै त्यो देशको विकास हुन्छ। चाइनामा तपाईँहरूलाई थाहा छ, अघि हाम्रो भगवती कम्युनिटीले भन्नुभयो चाइनामा त्यस्तो बिग्रल थियो, संसारको सबैभन्दा ठुलो देश, संसारको सबैभन्दा गरिब देश। आज 1978 मा आएर चाइनाले चाहिँ आधुनिक किसिमको चाहिँ उद्योग धन्दा कल कारखाना खोलेपछि चाइना कुनै पनि बेरोजगार छैन। चाइनाको सामान संसारको सबै कुनामा पुगेछ। चाइना आज विश्वको समृद्धि मुलुक छ। कुनै पनि देशसँग त्यो चाइना अहिले जुनसुकै कुरा भने ऊ कम्पिटिसन गर्न सक्छ। त्यस्तै हामी नेपाललाई पनि बनाउनु पर्छ। त्यसको लागि हामी अब वाम गठबन्धनले पनि यो कार्य गर्नेछ भने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो क्षेत्रको विकास मेरो लागि महत्त्वपूर्ण छ। त्यस कारणले म तनहुँको क्षेत्र नम्बर 1 पहिला 2070 सालको संविधान सभामा चाहिँ मैले उम्मेदवारी दिएर थोरै मतको कारणले मैले पराजय भोग्नु पर्यो। त्यस कारणले म तपाईँलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु कि म यो ठाउँ नयाँ भए पनि म वाम गठबन्धन तपाईँहरूको दाजुभाइ हो, तपाईँहरूको छोरा हो। त्यस कारणले यसपल्ट म तपाईँहरूले मलाई विजय गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो असाध्यै राम्रो ठाउँ छ, भूगोल असाध्यै मिलेको छ, दमौलीको असाध्यै नजिक ठाउँ र यो प्रत्येक घर घरमा चाहिँ पिच हुनुपर्ने। तर यतापट्टि मैले बाटो हेरेँ। त्यस कारणले म तपाईँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यो सेवरमा प्रत्येक घर घरमा पिच होस् भन्ने र यो पिच गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो सेवरको माथिल्लो भेगमा खानेपानीको अव्यवस्थित छ भन्ने कुरो मैले पाएँ, त्यो पनि म पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र स्वास्थ्यको लागि तपाईँहरू यहाँ 200-150 रोपनी चाहिँ परिरहेछ। यसमा तपाईँले हस्पिटल बनाउन सक्नुहुन्छ, उच्च गुणस्तरीय शिक्षाको स्कुल बनाउनु, कलेज बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले छनौट गर्नुहोस्, हस्पिटल बनाउने हो कि उच्च स्तरको हस्पिटल बनाउने हो कि तपाईँले उच्च शिक्षाको चाहिँ कलेज बनाउने हो, तपाईँहरूले एउटा योजना बनाएर लिएर आउनुहोस्। त्यो म चाहिँ पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तनहुँमा त देश नै एकदम 50 लाख नेपालीहरू आज बेरोजगार भएर मलेसिया र दुबई कतारमा छ। हाम्रो वामपन्थी सरकारले जितेर अथवा म यो तनहुँको क्षेत्र नम्बर 1 बाट प्रदेश नम्बर 1 बाट जितेपछि यो विकास निर्माणको काममा म प्रतिबद्ध भएर लाएर यस्ता उद्योग धन्दा कल कारखाना खोलेर यहाँको सबै युवाहरूलाई यही ठाउँमा चाहिँ रोजगार दिएर विदेशमा भएर छरिएर रहेका रोजगारको लागि गएका साथीहरूलाई पनि यहाँ फिर्ता ल्याएर यो देशको काम गर्नलाई अथवा रोजगार कुरा म यहाँहरूलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र धेरै कुराहरू भन्दा पनि तपाईँहरूलाई थाहा छ, हामी एकदम छोटो समय छ, निर्वाचनको सिलसिला धेरै ठाउँमा जानु छ, सबै आमा बाबु दिदीबहिनी सबैलाई भेट्नु छ, अनुरोध गर्नु छ। त्यस कारणले र हामी यो निर्वाचनको सिलसिलामा हामीबाट कुनै किसिमको कमी भयो भने तपाईँहरूले हामीलाई सुझाव सल्लाह दिनुहोस्, हामी त्यो प्रति क्षमा प्रार्थी चाहन्छौँ।
र अब धेरै कुरा अब मैले भन्नुभन्दा पनि तपाईहरु सबैले बुझेको छ। यो वामपन्थीको उम्मेदवारको तर्फबाट म सूर्य चिन्ह लिएर उठिरहँदाखेरि यो तपाईहरुले सम्झिनु पर्यो, यो राम बहादुर गुरुङको मात्रै उम्मेदवारी हो भनेर नसम्झिदिन म सबैलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरु आफै नै उम्मेदवारी हो, वाम गठबन्धन मेरो पनि हो भनेर सम्झिएर तपाईहरुले अत्याधिक बहुमतले जिताउनलाई तपाईहरु काँधमा जिम्मेवारी आएको छ। तपाईहरुले यो जिम्मेवारीबाट पन्छिने काम नगरिदिनुहोस्, तपाईहरु यो जिम्मेवारीबाट विचलित नहुनुहोस्। र अघि सुने मैले नेपाली काङ्ग्रेसले त्यो पार्टी कार्यालय नै खोल्न दिएन, ओपन गर्न दिएन भन्दा त्यो मलाई दुःख लागेको छ। उनीहरूको जति क्षमता थियो त्यही गर्यो, मलाई त्यस्तो लाग्छ। अब हिजो नेपाली काङ्ग्रेस बाघ भएर हिँडे, जनतालाई दुःख दिए, बाघ देखेर त सबै डराउने भयो नि, तर आज छेपारो भएर हिँडिरहेछ। त्यसै भएर होला त्यो के अरे पार्टी कार्यालय खोल्न नदिएको। त्यस कारणले छेपारो के अरे ऊ देखाएको उसले लक्षण देखाएको छ। त्यस कारणले तपाईँहरू निर्धक्क रहनुहोस्। कुनै पनि निर्वाचनको क्रममा तपाईँहरूलाई कुनै किसिमको धाक धम्की केही त्यो अप्ठ्यारो पार्छ भने त्यसको जिम्मेवारी वाम गठबन्धन र स्वयं राम बहादुर गुरुङ र किसान श्रेष्ठले लिने कुरा यहाँहरूलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छु। जुनसुकै मूल्य र मूल्य चुकाउन परे पनि हामी तिर्न तयार छौँ। अन्तिममा तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि जसरी कृष्ण श्रेष्ठले भन्यो बिहा गर्नु पर्यो भने नगर्नुहोस् र विदेश जानु पर्ने नजानुहोस् भनेपछि यो समयको कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो त यसले बुझायो नि त। त्यस कारणले तपाईँहरूलाई यसरी व्याख्या गरिरहँदाखेरि हामी नै पछाडि परे जस्तो छ। तपाईँहरू सबैले जानेको छ। तपाईँहरूले पनि इच्छा राख्यो भने सबै मान्छे एकै किसिमको काम गर्न सक्दैन। कसैले व्यापार गर्छ, कसैले डाक्टर बन्छ, कोही टिचर बन्छ, कोही चाहिँ प्रोफेसर हुन्छ भने यस्तै हो। त्यस कारणले हामी पनि एउटा व्यवसाय गर्दा पनि आज हामी यो मुलुकको परिवर्तन गर्नलाई हामी पनि केही सहयोग गरौँ भनेर यो पोलिटिक्समा लागेको अथवा उम्मेदवार भएर यसरी हिँडेको छ। त्यस कारणले यहाँहरूको महत्त्वपूर्ण मत र मङ्सिर 21 को दिनमा एकदम निर्धक्कसँग लगाएर यहाँहरूले अत्याधिक बहुमतले जिताइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।